हेलो साथीहरू, नमस्कार, welcome to my video. म चाहिँ आज अब फाइनल्ली जापान जान लागेँ होइन, घरबाट निक्लिसकेँ। हामी चाहिँ अहिले सिनामङ्गल पुगेका छौँ। अनि ऊ चाहिँ मेरो भान्जी हो, अनि उहाँ आमा हुनुहुन्छ, उहाँनिर त्यो कालो मास्क लगाउने छोरी हो, अनि यता दिदी हुनुहुन्छ, यहाँ भिनाजु। हामी फ्यामिली चाहिँ अब एयरपोर्ट जाँदैछौँ। अर्को ट्याक्सीमा हुनुहुन्छ अरू दिदीहरू चाहिँ, अनि भिनाजुहरू बाइकमा आउँदै हुनुहुन्छ। यस्तै छ है। र अब बिचबिचमा के के हुन्छ यसो हेर्दै गर्नु होला, जापान जाँदा के कस्तो हुने रहेछ अब हेर्दै गर्नु होला, भिडियोलाई इन्जोय गर्नु होला। ल फाइनल्ली हामी चाहिँ होइन एयरपोर्ट छेउ पुग्यो। अब एयरपोर्टको गेट आउनेवाला छ। ल हामी हल्का रङ साइडबाट च्याप्यो, च्यापिन चाहिँ, तर खुलिरहेको बेलामा च्याप्यो हो, केही छैन।
This is Nepal.
ल यो चाहिँ नेपालको साकुरा फुल हो, यो चाहिँ साकुरा हो, जापानको साकुरा जस्तै नेपालको साकुरा यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ पहेँलो छ, यो पहेँलो फुल फुलेको छ यहाँ। अनि यहाँ यो नेपालको एयरपोर्टको गेट हो यो चाहिँ,
राम्रो छ नेपाल,
अन्तर्राष्ट्रिय विमानस्थल नेपालको। हामी चाहिँ सर यहाँबाट भित्र जाँदैछौँ। तर आज एयरपोर्टको गेटमा पनि जाम रहेछ, सायद आज धेरैजना मान्छे विदेश जाने भएर होला। यहाँ दुईजना मान्छेले बाटो काट्नुभयो।
तर चक्कु हातमा देखिएन।
ए चक्कु चाहिँ हातमा देखेन, बाटो काट्न चाहिँ काट्नु, चक्कु हातमा देखेन। र हाम्रो सुन्दर नेपाल यही हो, हरियो वन नेपालको धन। एयरपोर्ट जाने बाटो जे होस् हरियाली छ, अब अन्त जे जस्तो भए पनि।
केटो
यो चाहिँ पिपलको रुख रोपेर होला होइन, पिपल होइन त, यो पिपल है।
केटो हरियो वन नेपालको झन्
सबैभन्दा त्यो चाहिँ के
त्यो धुपी होला, सल्लो होला, के के हो नेपालकोमा यस्तै त हो पाइने नेपालमा।
अब यहाँभन्दा बढी भन्दैन।
ल हामी चाहिँ एयरपोर्टभित्र पुग्न लाग्यो, तर आज धेरै जाम रहेछ।
मलाई बिदाइ गर्न आयो कि क्या अरे,
ल यस्तै हो। उहाँ चाहिँ मेरो भिनाजु, ऊ कालो मास्क लाउने छोरी, यता भान्जी, अनि यता दिदी हो, अनि आमा हुनुहुन्छ बिचमा।
अघि नै भन्नुभयो
यहाँ सानी भान्जी पनि छिन् हाम्रो, ज्ञानी मान्छे।
निदाएर बस्या। खै त्यो गाडी कहाँ गयो? हामीभन्दा अगाडि थियो त
खै कता गयो, त्यहाँ के किन्न लाग्यो होला नि त। ल हामी फाइनल्ली नेपालको एयरपोर्टमा पुग्यो,
त्यो गाडी। Welcome to Nepal.
नेपालको सुन्दर एयरपोर्ट। सनननन हामी आइपुग्यो एयरपोर्टमा टक्कसँगले।
Area man, what is this?
कता राख्ने हो?
अगाडि जानुपर्छ।
यहाँ मान्छे सुमै रिजर्भ गरेर आउनुभएछ एयरपोर्टमा। ल
अस्ति एउटा के गेट माइक्रो रिजर्भ गरेर आयो।
मम्मी, हाम्रो मम्मी हुनुहुन्छ त्यहाँ अगाडि रातो साडी लाएर बस्नुभएको। मम्मी नमस्ते। हाम्रो जापान जाने साथी होइन, अनि हामी कन्सल्टेन्सीमा सँगै पढे साथी ऊ पनि, अनि ऊ पनि कन्सल्टेन्सी सँगै पढ्यो। ऊ चाहिँ कलेज पनि एउटै है मेरो र उसको। हामी चाहिँ अहिले प्लेन कुरिरहेछौँ होइन। अब सामान चेक भएर हामी भित्र आइसक्यौँ। अब कति बेला हो खै, यस्तै छ होइन। मान्छेहरू सबजना प्लेन कुरिरहेको हो। अहिले चाहिँ फाइनल्ली 12 बजेर 48 मिनट गएछ, 1:30 बजेको फ्लाइट हो। यति बेलासम्म एयरपोर्टभित्रै छौँ, खै केही भएको छैन अहिलेसम्म।
जापान।
हेलो साथीहरू, हामी चाहिँ बोर्डिङ पासको लाइन बस्दैछौँ होइन। ऊ चाहिँ मेरो साथी, अनि हाम्रो एकजना साथी यता हुनुहुन्छ, अघि पनि देखाइसकेको छु मैले उहाँलाई चाहिँ। यता हेरिदिनु न, हाई भनिदिनु न, कस्तो मान्छे होला यार, हाई भनेर सब्सक्राइब गरिदिनु भनिदिनु न।
हेलो, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अलिक ठुलो स्वरले बोलिदिनु न, सुन्नेलाई त्यहाँ फेरि।
म अलि बोल्ने सिचुएसनमा छैन। स्थिति धेरै नाजुक
उहाँ चाहिँ साह्रै रुन्ची मान्छे, उहाँ चाहिँ साह्रै रुन्ची मान्छे।
स्थिति धेरै नाजुक छ।
ल।
लाइन बसिरहेको छौँ हामी चाहिँ। हामी घुमेर यता पुग्नुपर्ने छ। यो परको लाइन, यो सब लाइनमा पुग्नुपर्ने छ। पाइन्छ। हेलो, हामी चाहिँ होइन यहाँ गाडीमा अब प्लेनमा जानलाई लाइन बसिरहेको छौँ हाम्रो साथीहरू।
डोमेस्टिक जस्तो छ यार, डोमेस्टिक जस्तो त प्रश्न
यस्तो छ। र फाइनल्ली हामी चाहिँ प्लेन भएको आइपुग्यो होइन। ए हामी जाने प्लेन चाहिँ भिडियो बनाउन, भिडियो बनाऊ भने ल बनाइरहेको छु यार। ल फाइनल्ली होइन आइपुग्यो, अब प्लेन चढ्नेवाला छौँ हामी चाहिँ। यो चाहिँ प्लेन हो। हाम्रो साथीहरू यता प्रवीण सान पछाडि बस्नु न यार, भिडियोमा आउनु पऱ्यो त।
हजुर ल जाऊ
ल खै यार अरू केटाहरू ए होइन, अब दुःख सुख यस्तै हो होइन।
मलाई देखाउनु पर्छ।
अब त्यो भयो भने आइपुग्यो। उहाँलाई नि भेटाएँ होइन, उहाँ चाहिँ 3 वर्ष अगाडितिर चिने होला होइन, एकचोटि देखाएको थियो चिनिहाल्यो, एउटै फ्लाइटमा पर्दैछ। र फाइनल्ली हामी चाहिँ आइपुग्यो, प्लेन चढेर भित्र छिर्नेवाला छौँ। ल फाइनल्ली पहिलोचोटि प्लेनमा चढ्यो यार, इन्टरनेसनल एयरपोर्टमा चढ्न, ए इन्टरनेसनल प्लेनमा चढ्नलाई लेखाएर रहेछ यार भाग्यमा।
जाने फाइलै इङ्ग्लिस सुरु भयो यार। यो त डोमेस्टिक जस्तो छ यार।
अच्छा
बाहिरबाट हेर्दा भित्र त भयङ्कर ठाउँ रहेछ नि होइन?
अँ यार खै
हामी त लास्टै होला यार।
थाहा छैन। फाइनल्ली पहिलोचोटि इन्टरनेसनल एयरपोर्ट ए प्लेनमा चढ्यो होइन। प्लेन चढाए फर्स्टचोटि हो क्या, इन्टरनेसनल चढ्न देखाएर चाहिँ डोमेस्टिक के चढिरहनु।
म चाहिँ इन्टरनेसनल फर्स्ट हो,
कतिचोटि चढ्नु डोमेस्टिक चाहिँ?
डोमेस्टिक त 5 पटि चढिसकेँ। This is my first time.
Manoj Manoj hello, म चाहिँ फाइनल्ली प्लेनमा चढिसकेँ। अब मेरो साथी एकजना चाहिँ उहाँ पर्नुभयो, अरू त कहाँ कहाँ थाहा नै छैन। रमाइलो गर्दै जानु पऱ्यो भनेको कहाँ कहाँ पऱ्यो पऱ्यो यार, थाहा नै भएन। यस्तै रहेछ। तपाईँ भित्तैमा हो?
गाह्रो भयो कि यार,
भित्तैमा हो तपाईँ?
यो कस्तो बसाउनु त्यस्तै गर्ने त हो।
ल यार भित्र छिर्यो त मोबाइल त, मोबाइलै भित्र छिरेर यहाँ यस्तो राख्न मिल्छ होला भनेको त नमिल्दो रहेछ। ल ए यस्तो राख्न नमिल्ने भयो यार यो।
ल ल ल मैले राखिदिएँ।
ल फाइनल्ली चढ्यो प्लेनमा। अब घरमा कल गर्नु पऱ्यो एकचोटि, त्यसपछि चाहिँ अब कति बेला उठ्छ।
हजुर
अब 1:30मा उठ्नुपर्ने, 1:32 त भइसकिहाल्यो। अब कति बेला हो टक्क हामी उठ्छौँ। भिडियोलाई हेर्दै गर्नु होला।
हजुर।
हामी चाहिँ अब यसो खाने कार्यक्रममा छौँ। आहा कस्तो राम्रो मान्छे।
नेपाल टु ब्याङ्कक, हामी चाहिँ ब्याङ्कक पुग्यो। ब्याङ्कक एयरपोर्ट। नेपालको सुँगुर खोर छोडेर राजाको महल आइपुग्यो।
ले लाउन।
हेलो साथीहरू, हामी चाहिँ ब्याङ्कक आइपुग्यो है।
Finally we are in Bangkok, Thailand.
अब Thailand आइपुग्यो, वर्ल्डको बेस्ट एयरपोर्ट। तर लास्टै गर्मी रहेछ।
यता यता क्यामेरा गर ल, यता क्यामेरा गर। देखिँदो रहेछ यार।
ल हाम्रो साथीहरू चाहिँ धेरै चाहिँ अगाडि गइसक्नु है। अहिले यहाँ प्लेनमा चिना चाहिँ उहाँ एकजना पछाडि आउँदै हुनुहुन्छ।
यार लास्ट तातो भयो यार।
ल फाइनली हामी निक्ल्यो, तर लास्टै गर्मी, पसिना आयो यार, पसिना आयो यार त्यहाँ त।
लास्टै हिट बनायो यार।
रुक्नु न यार, तर लास्टै अँधेरो भइसकेछ है
तर यो यो हो नि यार खासमा।
हजुर।
यो हो नि।
ल हेर्दै गर्नु होला भिडियोलाई। अन्त भिडियो भने होइन, ए एयरपोर्ट भनेर हेर्नु न, तेर्सोमा पनि लिफ्ट छ यार, हिँड्नै नपर्ने। दोस्त आयो भनिदिनु न,
खै त मलाई
तपाईँलाई त काली देख्यो त।
कस्तो काली देख्दैछु है।
अँ आयो गरिदिनु न।
हाई,
ल यो नि त यार एयरपोर्ट भने होइन।
हिँड्नु नपर्ने है।
असुर खान। ल फाइनल्ली होइन, यस्तो हो नि त एयरपोर्ट भने त। ल फाइनल्ली गाइज होइन, हामी चाहिँ ट्याक्कै ब्याङ्कक आइपुग्यो।
पनि हालिदियो ब्याङ्कक।
ल यार क्या खतरा सिन देखियो है त्यो उसमा हेर्नु न।
कस्तो
ओ आ दोस्त, ल हामी सबै यहीँ छौँ, हाम्रो सबजना यहीँ छौँ है, ग्रुप नै। हाम्रो कन्सल्टेन्सीको 1 2 3 4 5 6 7 8 जना रहेछ होइन।
ल बोल यता नि।
Destination Japan Okinawa.
Japan Nagasaki. ल यस्तै हो यो नि त यार एयरपोर्ट भने होइन, तेर्सोमा पनि हिँड्न नपर्ने क्या यार, होइन तेर्सोमा पनि हिँड्न नपर्ने क्या यार, सडन्न लिफ्टमा आयो।
हो ओ सर्किल पठाइदिएँ मलाई।
ल
भ्लग होइन।
एउटै भिडियो बनाएन नि मैले, कट कट मतलब सानो सानो बनाएको, जोइन गर्ने हो क्या भरे गएर एडिट गर्ने भरे त के, अब भोलि पर्सितिर त्यो भित्र छिर्छ है, छिटो उठाउ त्यो यार।
सब्सक्राइब त गरिसकेको छु। के
हम किधर से गए?
खै त मलाई
अँ तिमी अहिले कालो देखिरहेको थियो, अहिले गोरो देखियो।
हेलो।
सँगै फ्लाइटमा आएको चाहिँ सँगै सिटमा भएको लेडिज छुट्यो यार।
ओइ हामी कहाँ हो जाने?
यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदम मिस गरेको छु है मैले। ल
हो, हाम्रो त्यो चाहिँ मणिपुर।
हजुर
स्टार्टिङ हो त करियर।
हजुर, अँ भ्लगबाट करियर स्टार्ट गर्दैछ यार, सब्सक्राइब गरिदिउ ल।
ओइ हामी कहाँ जाने हो? ओ हो त्यहाँ हेर्ने हो।
ढुङ्गेल केटो छ, सब्सक्राइब गरिदिउ ल। ढुङ्गेल केटी छ केटो चाहिँ सँगै छ एकै ठाउँमा, सब्सक्राइब गरिदिउ ल।
ओइ के
यस्तो छ होइन, भर्खर भर्खर नयाँ भ्लग स्टार्ट भइरहेको छ, 200 प्लस सब्सक्राइबर भएको भर्खर। प्लेन चढ्न नि एक तला माथि जानुपर्छ जस्तो छ, एक तला माथि जाँदैछौँ हामी। ओ हेर नि, ओ हेर नि,
हेलो, हामी चाहिँ थाइल्यान्ड पुगेको है। अनि अब
ए यहाँबाट चाहिँ नबस्दिउँ नि यार, यसरी
के हो यस्तो?
भित्र छिर्छ त्यो फुत्तै उठाइहाल है। तपाईँलाई मैले चिना कति दिन भयो तिनी?
अनि 3 दिनमा हामी यति क्लोज भएको नि, छुट्टिने बेला है, अगाडि भएन।
अँ एकदम अँ छुट्टिनु भयो। अब फेरि भेट हुनु होला, अब भेट हुने 5 वर्षपछि नेपाल आएर
ओइ तिमीहरू कहाँ छिर्यो? लाइनमा बस्नु पर्दैन?
भिडियो कल चाहिँ हुन्छ है फेरि।
यता पछाडि तिमीहरू,
गर्नु न।
यता
अँ एड छौँ हामी। तपाईँको नाम के हो अरे? याला शिवा। ओ जापानिज, जापानिज हुने लक्षण।
जापानिज बोल्नु परेन
बोर्डिङ पास दिनु है केटा।
ल सेक्युरिटी चेक पोइन्ट रहेछ। अब हेलो साथीहरू, यहाँ चाहिँ होइन सामान निकालेर ऊ त्यहाँ यसरी स्टोर खोल्छ भनेर नि के भन्नु है, भित्रै स्टोर मतलब सामानहरू पाइँदो रहेछ। तर लास्टै रुखो बोल्ने होइन, एकचोटि भनिदिनु त यार, एकचोटि सानो भनिदिनु त ल।
अँ यार,
हेप्यो होइन यिनीहरूले हामीलाई, हेप्यो होइन हामीलाई।
के भन्ने, यस एकदम हेप्दो रहेछ कि यिनीहरू यार।
अँ त्यही भएर यार नेपाली भनेर होला यार लास्टै।
भित्रबाट बन्डी लाउँदा पनि खोल्न लगाइदियो मलाई त।
उसले त भित्रबाट टी सर्ट मात्रै लगाएको थियो, सेन्डो मात्रै, त्यही पनि खोल्न लगाइदिरहेको क्या यार। हुन्छ नि अलिकति रेस्पेक्ट भन्ने चिज पनि।
पानी लिन्थ्यो यार।
पानी पनि राखिदियो यहीँ, हामीले पानी राख्यौँ, पानी नि यतै राखिदियो।
हामी जाने कहाँ हो त अब? ए त्यहाँ हेर्नुपर्ने हो।
खोइ यार कहाँ भएको होला नि त काहीँ न काहीँ। यहाँनिर चाहिँ डिपार्टमेन्ट नै भन्नु पऱ्यो अब।
त्यो आफै
यस्तो रहेछ यहाँ चाहिँ रोबोट रहेछ यार, रोबोट रहेछ यहाँ सफा गर्नलाई। ल घट्याङ घट्याङ गऱ्यो, अब आफै टन्डियो। यस्तो हुँदो रहेछ विदेशमा। हाम्रो नेपालमा त खतरा हुन्छ।
सम्झिने
यहाँ मिसिनले काम गर्छ, हाम्रो नेपालमा मान्छेले काम गर्छ नि, त्यही पनि अब नेपालमा बेरोजगार सङ्ख्या कमी छैन
सम्झिने पानी सम्किने। मलाई रिस उठिरहेको छ क्या, यस्तो रिस
साथीहरू होइन। हामी अहिले कहाँ छौँ? ब्याङ्कक छौँ। ब्याङ्ककमा चाहिँ
यार, हामीले कसले हेरेको यार?
वर्ल्डको बेस्ट एयरपोर्ट होइन, त्यहाँ चाहिँ भुइँमा बस्नु मिल्दो रहेछ, सबजना भुइँमा बसिरहनु रहेछ।
10 बजे।
आउन पहिला।
ओ हेलो, वर्ल्डको बेस्ट एयरपोर्टको भुइँमा बस्नुको मजा कस्तो हुँदो रहेछ भनिदिनु न।
एकदम राम्रो।
यता त झन् हाम्रो साथी वर्ल्डको बेस्ट एयरपोर्टमा चाहिँ उहाँ सुतिसक्नु भएको छ।
नै केही भएन, नै केही भएन।
यस्तो हुँदो रहेछ वर्ल्डको बेस्ट एयरपोर्टमा त भुइँमा सुत्यो नि धुलो लाग्दैन रहेछ, नेपालमा धुलै धुलो लाग्थ्यो अरे। अब यसलाई बेस्ट भन्न मिल्दैन, यसलाई दुःख दिएको भन्न मिल्छ।
घर
बुझ्नुहुन्छ सबैजना, बुझ्ने हुनुहुन्छ होइन?
हो। अनि हजुरहरू चलिसक्नु गाडीमा?
यस्तै छ। तलबाट आउँदा त ठिकै लागिरहेको थियो, यहाँ आएपछि यहाँ यसरी भुइँमा बस्नु पर्दा त
के चलेको थियो नि टिकटकमा, कुन गीत चलेको थियो नि आज भोलि?
आज भोलि तिम्रो मेरो बिहेको हल्ला चलेको छ भन्ने गीत।
म पनि आफ्नै
हामी यो सुत्नेहरूलाई चाहिँ त्यो सबले नेपाली हो भनेर ठ्याक्कै चिन्छन् होला होइन, सबजना यसरी लाइन लगाएर सुतिरहेछन् नि त। लक्ष्मी
के
ओ गफाडी आवाजले कल गर्यो, मेरो भान्जाले कल गर्यो होइन फाइनल्ली।
अघि।
तर यहाँ कलै रिसिभ भइरहेको छैन यार मेरो, के भइरहेको? हेलो, यो चाहिँ हाम्रो थाइल्यान्डको एयरपोर्ट होइन।
यो देखाउनु
यतापट्टिबाट जाउँ न, यतापट्टि जाउँ न, यतापट्टि जाउँ न, यतापट्टि देखिन्छ, यतापट्टिबाट चाहिँ देखिन्छ क्या उ त्यो अगाडि।
होइन, उता उता हेरेँ।
ल यार कस्तो रमाइलो रहेछ यार। ल धर्म के अरे यो समुद्र मन्थन भन्छ नि, त्यो चाहिँ यहाँनिर रहेछ। ल ठ्याक्कै टप फ्लोरमा समुद्र मन्थन हुँदैछ। यो शेषनाग अनि यहाँ कछुवाको रूपमा विष्णु भगवान्। ल समुद्र मन्थन गर्दै गरेको हो यो चाहिँ। धर्म भने यो हो क्या यार। नेपाल हिन्दू धर्म हिन्दू राष्ट्र भन्छ, के हिन्दू राष्ट्र यस्तो हो? देख्नु यहाँ हेर्नु न। खोइ यार फेरि तल नाइ माथि देखाइरहेको छ त अझै। लास्टै धेरै रहेछ होइन, कहाँ कहाँ यार खोज्नै लास्टै गाह्रो रहेछ, खोज्नै लास्टै गाह्रो रहेछ यार यो त। यार म त
फेरि तलै झर्नुपर्ने के, तर तलबाट बाटो रहेनछ नि त।
अँ क्या यार त्यो अँ हामी अघि दुई तला माथि चढ्यो, फेरि दुई तला तल झर्नेवाला छौँ। चिनेको छैन, हाई गरिदिनु भयो।
गरिहाल्छन् कि म त यहाँ देखाउनु पर्छ कि।
हजुर
यिनीहरू पऱ्यो भने देखाउँछ यार, यिनीहरू पऱ्यो भने
को नाइ पर्दैन, तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ होइन?
बुझिहाल्छ।
म सोधेँ where are from भन्यो।
नै भयो भयो।
Where are from? Where are from? Thailand.
हो,
Thailand हेर्नु रहेछ,
थाइल्यान्डको त हुन्छ त यता। अब टिकट देखाउनु पर्ने हो।
उता पल्लोमा रहेछ। ल यार ल हामी फाइनल्ली आइपुग्यो। थाइल्यान्ड एयरपोर्ट चाहिँ एकदमै खासमा एकदम यो बिजनेस गर्नलाई बनाएको एयरपोर्ट रहेछ।
10 बज्न लागिसक्यो, 12:15को त यार।
अहिले हामी 3 तला माथि गयौँ, अहिले 3 तला तल झऱ्यौँ। यस्तो रहेछ ल। यहाँ नेपाली बुझ्दैन जे बोल्यो नि के भएर होइन। ल यस्तै हो हाम्रो नेपालमा।
कति रहेछ यार।
ल धेरै तल झऱ्यो। हामी साथी र म दुईजना मात्रै छौँ। सोधेर आएको, यतै पठाइदिएँ। अझै कति हो यार, अझै कति स्टार्ट भयो यार, यहाँबाट चाहिँ बल्ल स्टार्ट भयो। नाइ अझै बाँकी छ, अझै यता जा भन्छ त यार हो होइन,
कहाँ हो त यो?
यहाँबाट यता जा भन्छ अझै यार। अब यहाँबाट भित्र छिर्ने हो। ए S1 ए होइन होइन, S1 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 रहेछ यो। ए ट्रेनमा जाने रहेछ, ट्रेन चढ्ने ठाउँमा जाने रहेछ। ए ओके, ट्रेनमा त हामी फाइनली ट्रेन चढ्ने भयो। ल फाइनली ट्रेन चढ्यो।
ओके,
ढोका नै लागिहाल्यो यार।
कस्तो टाइममा आयो यार, अलिकति ढिला भयो भने ढिला हुँदैन।
अँ क्या टाइम हो यार, फुत्तै
तिनीहरू यहाँ आइपुग्दैन जस्तो लाग्छ मलाई त यार।
खोइ।
हामी त खोज्दा खोज्दा बल्ल आयो।
अँ यार, हाम्रो साथीहरू चाहिँ उतै माथि नै बसेका छन्, अनि हामी चाहिँ यहाँ ट्रेन चढेर अगाडि जाँदैछौँ यार। अझै 21 मिनट लाग्छ अरे, ए 19 मिनट यार, 19 मिनट ट्रेनमा हामी उभिएर अगाडि गर्दैछौँ। लास्टै ठुलो रहेछ यार एयरपोर्ट त, के भन्नुहुन्छ,
एकदम ठुलै छ यार, हेर्दा हेर्दा थकाइ लागिसक्यो।
लास्टै गाह्रो यार। सिस्टम चाहिँ लास्टै सिस्टममा चल्यो यार यो। कहाँ यार 3 तला माथि लगेर फेरि 3 तला मुनि झारेर ट्रेनमा कहाँबाट कहाँ पुर्याइदिने हो यो त। हामी नेपाली दुईजना मात्रै छौँ यहाँ, यसो अनुहार हेर्दा पनि उसले त हेर्दा नेपाली हो कि दारी पाले होला है, तर होइन यार, त्यो पनि होइन, थाइल्यान्डवासी र हो र फ्रम भनेर।
हो कहाँ होइन, त्यही छन् पछाडि।
ओ यार, अघिको थाइल्यान्डवासीहरू यहीँ हुनुहुँदो रहेछ।
हेर्दै
सायद अगाडि नेपालीहरू हुनुहुन्छ होइन,
अगाडि जाऊँ ल, त्यही पछाडि जाउँ न, त्यही पछाडि जाउँ न।
जानुहोस्। हजुर म कहाँ पछाडि झरिरहनु, अगाडि जानु न, अगाडि नै जानु, माथि नै जान्छ, भिडियो गरिदिइहाल्छु म। थाहा भयो क्या यहाँ थाइल्यान्डवासीहरूले चाहिँ इङ्ग्लिस बुझ्दैन रहेछ,
It's very hard to find location of Thailand airport.
केही बुझ्दैन यार इङ्ग्लिसहरू। यताको मान्छेले सोध्यो यार, अब नेपाली बुझ्दैन, नेपाली बुझ्दैन, अनि अब English पनि बुझ्दैन, अब के भन्ने यार।
Number बुझ भन्यो भने बुझ्छ, नत्र इङ्ग्लिस गाह्रै छ। त्यही पनि let's go, let's go, हामी we can find the location.
हामी यहाँ यार कति 19 मिनट टाइम दिइरहेको थियो यार, कहाँ पुग्ने अब।
ल फेरि माथि अझै
अँ एक फ्लोर भयो भर्खर, अझै 3 रे यार।
प्लेनै टपमै छ के हो?
अँ फेरि कहाँ झारिदिने होला क्या यार त्यसले। हट।
तिनीहरू यतिसम्म आउला जस्तो त लाग्छ छैन मलाई।
अँ यार खोइ त्यो अनलाइन आयो भने त भनिदिनु हुन्थ्यो, अनलाइन आयो भने त भनिदिनु हुन्थ्यो।
सोध्न पनि जान्दैनन् तिनीहरूले, इङ्ग्लिस बोल्दैन, त्यति बोल्दैनन् होइन।
बोल्दैनन्।
अब बल्ल म चाहिँ भगाउँछु।
त्यो एउटा केटो छ नि, त्यही केटोहरूले चाहिँ यसो हान्यो कुरा गफसफ हान्यो भने हानिहाल्यो। रुक्नु न, म भिडियो गरिदिन्छु ल, तपाईँको भिडियो गरिदिन्छु म। को एयरपोर्टमा चाहिँ यस्तो यस्तो चिजहरू रहेछ ल, हात्ती रहेछ यहाँनिर। ल हाम्रो उहाँ साथी, हामी दुईजना मात्रै यार, हराउँदैन नि यार। ओए ओए र हराउँदैनौँ नि हामी।
थाहा छैन यार।
कहाँ कहाँ यार यो त खोइ के न इङ्ग्लिस बुझ्छन् यार यहाँको मान्छेले, खोइ यार। आउनु जाऊ ल, त्यहाँबाट यतै देखाइरहेको छ यार।
S108 S108 छिटो हिँड यार, यस्तो हुन्न यार।
8 मिनट रे, अब 8 मिनट देखाइरहेको रहेछ अझै। त्यो 01मा पुग्न चाहिँ 8 मिनट होला अझै।
यस्तै हो भने त है, 10 बजिसक्यो यार।
सेकेन्ड फ्लोर। अँ यार खै यो चाहिँ खासमा पुरै सपिङ गर्नलाई बनाएको सपिङ मल जस्तै रहेछ यार। एयरपोर्ट भन्ने कि के भन्ने होला, अब कतिचोटि कहाँ कहाँ घुमाइसक्यो घुमाइसक्यो।
मनोजहरू कस्तो मजाले भेट्यो यार, हाम्रो यस्तो घुमायो यार।
अँ यार त्यट साह्रै गाह्रो भयो, साह्रै गाह्रो रहेछ यार यो त।
S130 नेपालीहरू कोही देखेको छैन यार, नेपाली देखेकै छैनन् है।
अँ
न त्यहाँ देखाउँछ यार टाइम यार,
त्यही भने यार, हराइने त हराइँदैन, टाइम त छ त अझै, हराउनु त हराइन्न।
त्यहाँ देखाएन के।
ऊ देखायो, तर यार S108 त अर्कै देखायो।
कहाँ छ र?
8000 ऊ यहाँनिर, ऊ यहाँ टिजी 800 फुकुओका 12:50मा देखाइरहेको छ फुकुओका।
कहाँ? 50को टिकटमा त्यो छ 648 108मा,
अँ 50को देखाइरहेको छ नि त टिकटमा त, त्यो ऊ बोर्डिङको 10मा हो त नि। ए हामी पनि यार अनि अँ 108।
108मा होइन?
ल यार अब त आनन्दले फाइनल्ली भेट्यो ल 108 ढुक्कले।
बोर्डिङ पास त्यतिमा बोर्डिङ पास गर्नुपर्ने हामीले।
ओ यार कस्तो ह्यान्डसम ह्यान्डसम।
ठिक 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 होइन?
हजुर अँ बोर्डिङ पास गर्नुपर्ने त्यतिमा चाहिँ उड्ने रहेछ नि त।
त्यतिमा बोर्डिङ पास गर्नुपर्ने, फ्लाइट चाहिँ त्यति हो।
अँ 12:10मा चाहिँ हामी त्यहाँ बोर्डिङ पासमा पुग्नुपर्ने रहेछ। बल्ल देखाउँदैछ यार।
तिनीहरू कति बेला आउने हो?
अनि
त्यही 108मै हो।
त्यो तिनीहरूलाई म्यासेज गर्दैन त्यो के हो अरे निसावालालाई।
त्यसको मोबाइल आफै मेसेज गर्छु अहिले। म त फेरि लेजेन्ड हो नि त, आफै मेसेज गर्छु। गरिसकेँ सेभ त
हजुर ल फाइनली यहाँबाट स्टार्ट।
आयो भन्छु है,
ल फाइनल्ली हामीले भेट्टाइयो, खुसीको कुरो, हामी हराइएन।
मेसेज गर्छु आफै।
टिकट नहेरेर हामी बोर्डिङ हेरेर बस्यो क्या।
S101 देखि त्यो टिकटमा त त्यो 12:50 मैले भन्दै थिएँ नि सुरुमा 12:50 हो, तर कसरी 12:10 हो भन्छु म।
अँ बोर्डिङ पास चाहिँ 12:10मा रहेछ नि त।
सुरुमा त कन्फ्युज भएको थिएँ म। 108 100 यता रहेछ,
अँ ल हामी फाइनल्ली पुग्यो। ऊ 108 त्यहीँ रहेछ, नजिकै रहेछ अब त।
यता
त्यही हो, नजिकै हो अब त, त्यही त हो।
यहीँ देखाएको त फ्लाइट
अँ ल यहाँ यस्तो यार यो त खत्रै रहेछ नि यार। थाइल्यान्ड भन्ने, थाइल्यान्ड होइन थाइल्यान्ड हो। ल यहाँनिर यस्तो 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 टाइम छ यार, अब त फोटो खिचेर गयो नि हुन्छ।
फोटो खिच्छौ
ल यार यस्तो खतरा रहेछ यार, के के को मूर्तिहरू।
होइन? त्यहाँ देखाउनु त्यहाँनिर फोटो खिच त मेरो एउटा,
उता खिच्नु न, उ त्यो परिभाषामा तपाईँको।
यसरी खिच है, हेर्न मिल्दो रहेछ सबै।
ल अब हामी फाइनल्ली होइन ब्याङ्ककबाट फुकुओकाको लागि लाग्यो। यहाँ त यस्तो टिभी पनि हुँदो रहेछ हौ यार।
3728 किलोमिटर छ डिस्टेन्स के
के हो? अँ यार कति डिस्टेन्स फुकुओका 2316 मिटर छ,
7 12 बिहान 7:12 7 बजे 12 मिनट पुग्दो रहेछ
2315 किलोमिटर छ त। ओके ल यो चाहिँ हामी यहाँबाट उडेर त्यहाँ पुग्नु पर्ने रहेछ। हाम्रो यो चाहिँ इन्डिया यतातिर हो, देखिन्न यार, जे पनि त्यही हो। ए इन्डिया, this one India एकदम ठुलो रहेछ यो चाहिँ। यहाँ यस्तो एउटा यो एउटा तिनवटा सिट, त्यो एउटा तिनवटा सिट, त्यो उताको तिनवटा सिट गरेर 9वटा सिट रहेछ।
त्यही हो तिमी यहाँ आएर बस्यौ न, यहाँ आएर बस्यौ न, त्यहाँ अर्को मान्छेलाई पठाइदियो।
हजुर किन यहाँ चाहिँ के भयो? यहाँनिर चाहिँ हेर्नु न यार, यो चाहिँ कत्रो ठ्याक्कै छत जत्रै रहेछ है। एउटा यो प्लेनको पङ्खा पनि ए पखेटा पनि एउटा बिल्डिङको छत जत्रो रहेछ, कत्रो ठुलो यार। अर्को एयरलाइन्स त्यहाँनिर छ, रेडी छ, त्यहाँ पनि मान्छेहरू चढ्दै हुनुहुन्छ भट्टाभट। हामी ब्याङ्ककबाट अब फुकुओकाको लागि निक्लिनेवाला छौँ। प्लेन स्टार्ट भइसकेको छ, मान्छे भट्टाभटी चढ्दै हुनुहुन्छ। लास्ट अल्छी लागिरहेको छ, निन्द्रा लागिरहेको छ, ढिला भयो। अब अहिले रातिको कति भयो भने 12 बजेर 37 मिनट भएछ। अब 13 मिनटमा हामी उठ्छौँ। यस्तै छ।
म्याप पनि हेर्न मिल्यो।